Surely France.
पोर्चुगलले नै जित्छ।
नेपाल, नेपाल।
अर्जेन्टिनाले लास्ट टाइम कतिमा जितेको थियो?
अर्जेन्टिनाले long time back.
So hello and नमस्ते एभ्रिवान। सो कस्तो हुँदैछ वर्ल्ड कप? सो कतिजनाले रेगुलर हेरिरहनु भएको छ है त World Cup? So there are two types of fans है त, जसले चाहिँ एकदमै फुटबल हेर्नुहुन्छ होइन रेगुलर रूपमा होइन, च्याम्पियन्स लिगदेखि लिएर एभ्रिथिङ। अनि अर्को हुन्छन् वर्ल्ड कपमा मात्रै फुटबल हेर्ने है। म पनि वर्ल्ड कपमा मात्रै फुटबल हेर्ने, but I am a huge fan of Argentina अनि मेसी। अब मलाई 10वटा त्यो प्लेयरहरूको 11वटा नामहरू चाहिँ नसोधौँ है प्लिज। अनि वर्ल्ड कपको अवसर पारेर so there is a video, so let's react र वर्ल्ड कपको मजा लिउँ साथीहरू। हिजो भर्खरै जर्मनीले 7 गोल हानिदियो, 7 गोल है त। अब के हुन्छ, कस्तो हुन्छ है त, कस्तो भइरहेछ। So which team you are supporting, do let me know in the comment section र कसले जित्छ है त योपालि त्यो पनि कमेन्ट गरौँ र भिडियो हेरौँ है त।
अहिले वर्ल्ड कप आउँदैछ, वर्ल्ड कपको बारेमा थाहा छ तपाईँलाई?
थाहा छैन, अहिले देशमा नयाँ सरकार आएको मात्रै थाहा छ। देशमा नयाँ सरकार आएको मात्रै थाहा
आमामामामामा, यो त यो त
त्यसको सपोर्टर हो तपाईँ?
अहिले त थाहै छैन, भरे हेरेपछि मात्रै।
कसले जसले जित्छ त्यसकै हो क्या तपाईँ?
जसले जित्छ त्यसकै हो।
ए, त्यसो त त्यो त दैजुरे भइगयो नि, त्यो त दैजुरे भइगयो नि।
आन्टीले जर्सी किन्नु, जर्सी किनिदेऊ न यार कसैले यार, के हो यो पालि पनि जर्सी छैन यार, भएन नि। म त मायामीको मात्रै छ यार, अर्जेन्टिनाको जर्सी किनौँ भनेको यस्तै छ।
नेपालमा चाहिँ बालेनको, विदेशको चाहिँ भरे चोइस गर्नुपर्छ।
होइन कि पोर्चुगल अनि अर्जेन्टिना भन्छन्, कुन देशको फ्यान तपाईँ?
पहिला त अर्जेन्टिना नै थियो।
अहिले फेरि चेन्ज?
अहिले चेन्ज हो र?
अनि त्यसो भए त बालेन सकेपछि फेरि अर्को चेन्ज होला नि तपाईँको? हुँदैन?
हुँदैन यार।
राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। चाहे रोनाल्डो, मेसी जे भने पनि अब रवि लामिछाने हुनुहुन्छ।
आम्मामामा, अति देखिरहेको छ त यार।
पनि नाकको डाँडी भाँचिरहेको छ।
यसपालिको वर्ल्ड कप कसले उठाउँछ? यसले उठाउँछ वर्ल्ड कप, देखाइ तलबाट निचालेर। मलाई चाहिँ कसरी थाहा हुन्छ मेसी कसले वर्ल्ड कप उठाउँछ? अब तिमीले यहाँ मलाई सोध्छौ मेसी वर्ल्ड कप कसले उठाउँछ, मैले पोर्चुगल भन्छु, मेरो लौडाले उठाउँछ पोर्चुगल, अर्जेन्टिना भन्छ। अब तिमीलाई थाहा किन सोध्छौ मलाई?
वर्ल्ड कप 2026 कसले जित्छ होला?
Surely France.
पोर्चुगलले नै जित्छ।
नेपाल, नेपाल।
First ever World Cup, starting with the captain, Rishi Damala, Sharka Sampang, Shibu Pandey, Balu Bajay.
Oi.
ओए पोर्चुगल, नदेन गफ, बरु भन जित्ने चाहिँ कहिले तेरो पहिलो वर्ल्ड कप?
यसको लागि जति
के हुन्छ होला त गाइस यो पालि? CR7 हो र फेरि CR7 हो र भन्न आएछ है केटा। CR7ले वर्ल्ड कप जित्ला त? पोर्चुगलले जित्ला त? Let's see.
समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन यो चिजलाई चाहिँ जति समय लाग्छ। 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
अनि के वर्ल्ड कपमा कसले जित्ला यसपालि?
यो पालि त स्वतन्त्रले जित्छ।
वाह दिदी वाह।
अनि सुन त, तैँले दिउँसै तारा देखाएको छ?
होइन, पागल भइसक्यो क्या हो, यस्तो टन्टलापुर घाममा पनि कहीँ तारा देखिन्छ?
यी यहाँ तिनटा तारा।
हामी यस्तै त।
होइन, यस्तो त अर्जेन्टिना फाल्ने हो भने पोर्चुगलले फाल्ने हो। होइन भनेपछि त पोर्चुगल भेटेन भने त बिगेस्ट खुली त पोर्चुगल हुने भयो नि त, क्वार्टर फाइनलसम्म नपुग्ने त।
भेट्ने चान्स हुँदैन।
अनि नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
साँच्ची तपाईँ चाहिँ फुटबलमा कसको फ्यान?
म त एभर ग्रिन मेस्सीको फ्यान, फुटबलको किङ मेस्सीको फ्यान।
ल बुवा, मेस्सीको फ्यान पो हो तपाईँ? म त रोनाल्डोको फ्यान हो नि बुवा।
फुक्क। हो र त?
बुवा, रोनाल्डो त तपाईँलाई थाहा छैन होला, रोनाल्डो त मेहनतले बनेको हो नि।
हो, मेस्सी त बिहानै उठेर चिया र चुरोट खान्छन् होला।
होइन, मोस्ट अफ दको रिजन फेरि यही हुन्छ है, फेरि मेहनतले बनेको, सो I choose Ronaldo भनेर हुन्छ क्या। अब के भन्नु तिनीहरूलाई, मेसीले त चिया चुरोट खान्थ्यो।
फ्यानहरू हुन्छ है, होइन भनेर हुन्छ नि।
नेमारको फ्यान रे क्या अब।
नेवार।
होइन, हिरो छ मान्छे, रमाइलो छ यसो हेर्दाखेरि त्यो भाइ बाबु जस्तो।
फेरि धेरैजना केटीहरूको चाहिँ फेरि नेवार अरे के, फेरि नेमार नेवार होइन, किन भन्दाखेरि कस्तो ह्यान्डसम छ। ओके।
क्या हिरो बाबु जस्तो होइन, अब त अलिक बदमास भएपछि धेरै बदमास, कति केटी पटाएर आएको हो होइन।
के बोले भाइ?
इस सज्जन को क्या तकलीफ है भाई?
What country flag is this?
That's Nepal.
That is correct.
ओए ओए वा। कोही कोही फ्यान फेरि यस्तो पनि हुन्छ है, कोही कोही फ्यान पनि यस्तो पनि हुन्छ है, तर अति गर्मी छ यार, सरी गाइजहरू, कहिले काहीँ यसो पुछ्नुपर्ने हुन्छ पसिना।
के गरे तैँले यो? के गर्नु नि, कित्ता छुटाएको देखेनौ? यता अर्जेन्टिना यता पोर्चुगल।
तपाईँलाई मनपर्ने प्लेयर चाहिँ को फुटबल?
पोर्चुगल। अनि त्यसपछि बिचमा चाहिँ के जन्मिन्छ होला क्या?
म गेमहरू त हेर्दै हेर्दिनँ।
यसको अनुहारदेखि मलाई रिस उठ्छ केटा, सरी यार, अति रिस उठ्छ।
अब वर्ल्ड कपमा को को हुन्छ यसपालि?
मेस्सी, नेमार, रोनाल्डो।
राम्रो चाहिँ रोनाल्डो छ।
वर्ल्ड कप सुरु हुँदैछ, तपाईँलाई वर्ल्ड कपमा चाहिँ कुन देश मनपर्छ र कुन खेलाडी मनपर्छ?
इङ्ल्यान्ड।
आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
योभन्दा अगाडि ब्राजिललाई सपोर्ट गर्ने गरेको हो।
विश्वकप आउँदैछ होइन?
ओहो।
वर्ल्ड कपमा
आन्टी प्रणाम।
तपाईँ कसको फ्यान? को को मनपर्छ खेलाडीहरू फुटबल खेलाडी मध्येमा? नेमार, मेस्सी, रोनाल्डो?
मलाई त काठमाडौँको नेवार मनपर्छ भन्न बेर छैन आन्टी।
कुनै मन पर्दैन? तपाईँ त खतरा प्लेयर जस्तै देखिनुहुन्छ संसद भवनमा पनि। अनि बाट वर्ल्ड कप
ओ तर त्यो छुट्टै पऱ्यो क्या, डिपार्टमेन्ट छुट्टै हो। उहाँ कहाँ कम्फू करातेको, कहाँ उता फुटबल प्लेयर।
सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
मेसी अनि क्रिस्टियानो रोनाल्डो, त्यसपछि एम्बाप्पे।
मान्यजी, तपाईँ चाहिँ कसको फ्यान?
सबैको।
कसैको फ्यान छुइनँ, तर मेरो बच्चाले मेस्सी मेस्सी भन्छ, अब उसको फ्यान होला।
भाइ मेस्सी भन्दा खतरा रोनाल्डो। यस खतरा मेस्सी खतरा। तँलाई थाहा छ रोनाल्डोको सिक्स प्याक्स छ। मेस्सीसँग वर्ल्ड कप छ, तेरो रोनाल्डोसँग छ? रोनाल्डोसँग सिक्सवटा सिक्स प्याक्स छ, मेस्सीसँग आठवटा ब्यालेन्डर छ। रोनाल्डोसँग सिक्स प्याक्स छ, त्यो नि खतरा वाला। मेस्सीसँग गोल्डन बुटै गोल्डन बुट छ। बुट किन्न चाहियो सिक्स प्याक्स भएपछि। Mister best Messi is the best. वर्ल्डको बेस्ट भए के गर्नु, साउदीको बेस्ट हुनु पर्यो।
भोलिबाट सुरु भयो चार यो मेस्सी बुढो भयो भन्छौ नि तिमीहरू, पहिलो खेलमै दाजैले जवाफ दिन्छन् के।
के बोलिरह?
हेरौँला हेरौँला, तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौँला।
भाइ अर्जेन्टिनालाई त नि, अर्जेन्टिनाले जमानामा नेपाल मन पर्दैन भनेर अर्जेन्टिनाले भनेको थियो नि, त्यहाँदेखि मलाई अर्जेन्टिना मन पर्न छोडेको क्या।
भाइ आपका नलेज तो कमाल का है।
होला।
हेर भाइ, यसचोटि वर्ल्ड कप जित्ने भनेको अर्जेन्टिनाले हो। हेर्दै जान मेस्सीले कस्तो गोल ठोक्छ।
हाम्रो चाहिँ नेवार छैन, हाम्रो चाहिँ नेवार छैन।
के भनेको मैले नेवार। ओए सु।
अब गए हुन्छ तँ जाम्नु परम धाम।
ब्राजिल, ब्राजिल।
डरालुको फ्यानसँग कसैले सक्छ?
सक्दैन, सक्दैन।
डरालुको फ्यानसँग कसैले सक्छ?
मेसी र रोनाल्डो भाइ, हेर भाइ, मैले अस्ति पनि भनेको फेरि भनिदिन्छु, गेम हो, कसले जित्छ अब, कसले गोल हान्छ हो, यस्तो हेर्छ भने त्यो हिसाबले हो भने रोनाल्डो, बुझिनस्? तर एउटा चुज गर्न त भाइ, एउटा चुज गर्न त गर्ने दिमागमा लाग रोनाल्डो हो। तर बेउरा कसको चुज गर्छस् भन्यो भने फेरि बेउरा चाहिँ मेसीको।
If Nepal had qualified for the World Cup. कहिले खेल्छ होला त यार हाम्रो यार नेपालको के गर्नु, एन्फादेखि लिएर कन्ट्रोभर्सी नै कन्ट्रोभर्सी छ है। अब आफू अब त्यो फिल्डको होइन, अब त्यति थाहा छैन, बट यो बाहिर आएको न्युजहरूले गर्दा चाहिँ मेबी हुनसक्छ, के हो अब थाहा छैन तिनीहरूको भित्रको कुरा है। सो अब यसमा पनि अब राम्रो गर्छन् होला बिस्तारै बिस्तारै। अब प्लेयरहरू सबै गइसक्यो, के गर्ने?
विश्वकप
फुटबल यस्तो प्रतियोगिता हो जसमा विश्वका 31 राष्ट्रहरू जर्मनीसँग फाइनल खेल्न प्रतिस्पर्धा गर्छन् र अन्तिममा जित जर्मनीको हुन्छ।
ओए, जर्मनी फ्यान।
त्यता अर्जेन्टिनाको
तर नाइस गेम है जर्मनी यस्टरडे है, 7वटा गोल पेल्थ्यो यार, 7वटा।
पक्षमा रहेर यता फर्काउनु भन्दा अहिले नै जर्मनीको समर्थन गर्दा राम्रो हुन्छ, किनकि बढी नै पीडा हुन सक्छ, धेरै नै गोल हान्ला भन्ने अपेक्षा गरेको टिमले हार्दाखेरि।
खुबै बेइज्जत गर्नुहुन्थ्यो मेसीलाई, पेनल्टी मिस गर्यो यसले, यहाँ गर त्यहाँ गर, यस्तो पनि खेलाडी हुन्छ भनेर। आज के भयो, तपाईँले आफै यस्तो गर्नुभयो त हजुर, अनि किन यस्तो गर्नुभयो? होइन, यस्तो भयो, मैले हान्न त खोजेकै हो है, तर के भयो भने म त अब हावा पनि चलिरहेको थियो, अनि भित्रबाट यो आज गन्जी पनि लगाएको थिएन, पसिनाले पनि चपचप भइरहेको थियो क्या, अनि यस्तो भयो। अनि किपर पनि उता जान्छ जस्तो गरेर यता आयो क्या, त्यो चाहिँ किपरले पनि झुक्कायो नि त मलाई, पसिना आएर हो क्या खास गरी मात्रै जे खुट्टामा हो यस्तोमा पनि पुरै चिपचिप भइरहेको थियो क्या, जुत्ता फुस्किन खोज्यो नि त, अनि बिस्तारै बिस्तारै हान्दै, अनि किपर पनि बिचरा रुन आँट लाग्यो जस्तो लाग्यो, अनि त्यही भएर नत्र म राम्रै हान्ने मान्छे।
ए हो,
हान मेसी हान हान।
हाने मेसीले।
मेसीले हानेको भन्दा हिमाल आस्कैले हानेको बेसी।
ए
कुन देशको फ्यान हो? वर्ल्ड कप आइरहेको छ दाइ।
अर्जेन्टिना।
अर्जेन्टिनाको फ्यान हो। अर्जेन्टिना अनि मेसी बाहेक पाँचजनाको नामहरू भन्न
ओहो, यो ब्रो कहाँ गयो यार? यो ब्रोको नाम के थियो यार? सन्दीप थियो कि के थियो यार? यो क्याप लाउने यो सोध्ने ब्रोको क्या यार। तर यो ब्रो कहाँ हरायो यार? विदेश गएको जस्तो लाग्यो कि।
सक्नुहुन्छ त?
भन्दिनँ।
दाइ, अर्जेन्टिनाले लास्ट टाइम कतिमा जितेको थियो?
अर्जेन्टिनाले लङ टाइम ब्याक।
मलाई पनि सोध्यो भने मेरो पनि एन्सर यही हो गाइस, यही हो। मलाई त्यो नसोधाइ प्लिज।
अब यस्तो के दाइ होइन, हाम्रो अब यहाँ हामीले अहिले ऱ्यान्डमली क्वेसन सोधिरहेको थियौँ दाइ होइन, अनि नेपालीहरू चाहिँ किन यो क्यामेरा देख्ने बित्तिकै बन्दुक लिएर पुरा आइज आइज खेल्न आइज भनेर जसरी भाग्छ क्या दाइ, किन हो त्यो?
यस्तो होइन, त्यो क्यामेरा देखेर भागे होइन, क्यामेरा बोक्ने मान्छेहरू घिनलाग्दो भएर हो।
It was at this moment that he knew he fucked up.
Ronaldo, Messi, Neymar यी तिनजना।
ए अर्कै
रोनाल्डो।
पनौती लाग्यो केटा रोनाल्डो। अब पोर्चुगललाई पनौती लाग्यो लाग्यो लाग्यो।
I love Brazil girl.
Brazil girl.
यो पालिको वर्ल्ड कप चाहिँ घानाले जित्छ है। ए जित्छ घानाले, नेदरल्यान्डले जित्छ।
नेदरल्यान्ड।
नाइदरल्यान्ड भने होला, लेदरल्यान्ड रे।
नाइदर।
आजकल त आकाशमा पनि तारै देखिन छोड्यो यार। यहाँ छ त।
ए
यसपालि पाँचवटा स्टारमा छवटा स्टार यहाँ भयो, यहाँ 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 लाग्छ यहाँ। तेरो खै तेरो स्टार छातीमा छ त।
तर के हाल्ला त ब्राजिलले अस्ति मोरक्कोसँग त अब ड्र खेल्यो है। म त अलिकति हान्छ जस्तो लागेको थियो। अब मोरक्कोलाई चाहिँ अब कम सोच्नु भएन होइन। Morocco is a very good team, बवाल टिम हो होइन। ड्र भयो, अब हेरौँ के हुन्छ।
मेरो बनिँदैछ बुझिस्, अर्डर गर्नु दिएको छ अरे बुझिस्, अर्डर गर्नु दिएको छ अरे बुझिस्।
ए एउटाले भन्छ पोर्चुगलले जित्छ, अर्कोले भन्छ ब्राजिलले जित्छ, फ्रान्सले जित्छ, होइन लौडा लसुन सबले जित्छ भन्छ है। यस्तो झगडा गर्नुभन्दा आउनुहोस्, सबै देशको प्रतिनिधित्व गर्दै एकजना फ्यान आउनुहोस्, सल्लाह गरौँ अनि दिउँ के वर्ल्ड कप सर्लाकै दिउँ, यो झगडा नगरौँ होइन, खेलेरै जित्न पर्छ भन्नुहुन्छ भने चाहिँ अर्जेन्टिनाले जित्छ।
ए तिम्रो मुखमा घिउ र के भन्छ त्यसलाई, गुड क्या। तर फेरि यो पनौती कहाँबाट आयो बे अर्जेन्टिनाको? अघि रोनाल्डोलाई पनौती लाग्यो, अब फेरि यहाँ मेसीलाई पनि पनौती लाग्न लाग्यो यार यो आएर।
मेसी कि रोनाल्डो? अनि किन मेसीको जर्सी लगाएको?
मम्मीले म मेसी भनेर मेसी
ला
मेसी कि रोनाल्डो?
रोनाल्डो।
रोनाल्डो। अनि मेसीको जर्सी किन लगाएको?
मम्मीले यही किनिदिनु भएको।
मम्मीलाई चाहिँ सलाम क्या, मेरो पनि बच्चाको मम्मी यस्तै परोस्।
अर्जेन्टिनाले मेसीले विश्व फुटबल जित्छन् भन्ने मलाई विश्वास छ।
अर्जेन्टिनालाई वर्ल्ड कपमा हराउने टिम भेटेको छ, तर त्यसको लागि चाहिँ स्ट्राइकर खेल्नुपर्ने हुन्छ इशान खड्काले।
अहिलेसम्म हेरेको मैले नेपाली मुभी सबभन्दा खतम त्यही हो ल, क्याप्टेन।
डोनाल्डो पोर्चुगलको भन्ने कुरो थाहा छैन? आमा मान्ने हो, कस्तो चाहिँ यसरी खुट्टो घुमाउँछ भने नि त्यसले, त्यसको खुट्टो घुमाइबाट म त्यसको फ्यान।
ए।
म पनि यो वर्ल्ड कपमा कसको समर्थन गर्ने भनेर निर्णय नै लिन सकिरहेको थिइनँ। अब तँ रोनाल्डोको फ्यान हो भनेदेखि म पनि आजदेखि डोनाल्डोको फ्यान, डोनाल्डोको फ्यान।
डलान्डो।
तुम कुछ मत करना, कुछ मत करना। कोने में खड़े खड़े देखते रहना तुम। लोग मुझे पसंद करके ले जाएंगे।
ओइ, तेरो यो अर्जेन्टिनाको जर्सी त लास्टै हलुङ्गो छ होला है।
अर्जेन्टिनाको दामी जर्सी हलुङ्गो भइहाल्छ नि।
हलुङ्गो हुनलाई त यी पाँचवटा तारा बोक्नु पर्यो नि त।
यति बेला हामीसँग दुईजना स्टार हुनुहुन्छ, फुटबल क्षेत्रका ताराहरू भनेर चिनिनुहुन्छ, विशेष गरी रोनाल्डो र मेसी हुनुहुन्छ हामीसँग। उहाँहरूले अहिले खेतको काम सकेर आउनु भएको छ, उहाँहरूसँग विशेष कुराकानी गरौँ। रोनाल्डोजी, अहिले खेतमा चाहिँ के छर्नुभयो? तत्काललाई चाहिँ खेतमा के छ तपाईँको खेतीबाली?
अहिले चाहिँ मकै छ हाम्रो खेतमा चाहिँ, होइन। मैले पानी पनि राम्रोसँग परेन नि त, त्यस कारणले गर्दाखेरि मकै छरेका छौँ। अब धान रोप्ने भनेको हो है, मैले बुवालाई धान रोप्नु त बुवा भनेको, उहाँले चाहिँ मान्नु भएन, अलिक जिद्दी हुनुहुन्छ कि बुवा, उहाँले चाहिँ आफैले भन्नुभयो अहिले पानी परेको छैन होइन, बढी कुरा नगर।
आउट अफ कन्टेक्स्ट कुरा हो कि यो त यार, छ्या, मलाई मनै परेन।
बढी कुरा गरिस् भने फेरि अनि भेट्छस् नि तैँले भन्नुभयो कि, अनि हातै लाग्नुभयो नि त हान्नको लागि, त्यही भएर।
ठिकै छ, मेसीजीसँग पनि यति बेला कुराकानी गर्छु।
कमेडी नै भएन यो।
मेसीजीले पनि छर्नु भएको होला खेतबारीमा, होइन? तपाईँ त हली पनि हो के अरे पहिलादेखि, होइन त?
ए, हली।
ऊ त हली नै हो नि त पहिलेदेखि।
तपाईँहरू दुईजना चाहिँ मिला।
एक हल गोरु चाहिँ हामी दुईजनाले चलाउँथ्यौँ सानैदेखि।
त्यस्तो कुरा छैन, मैले पनि अब हली भनेर सबै हली त होइन, तर
गेडा जस्तो यो के भइसक्यो, के बोले, कन्टेक्स्टै छैन।
पहिला पहिला पनि हली त काम गरिन्थ्यो, खेतमा काम गर्ने, बारीमा काम गर्ने होइन।
हली अरे।
फुटबलमा खेल्दाखेरि त मैले खेतबारीमा खुब काम गरेँ नि त। अनि त्यो हुनाले पनि मैले अलिअलि त कहिले पनि गर्छु।
होइन, ऊ अल्छी छैन, अब सानैदेखि त त्यही त, ऊ चाहिँ अल्छी छैन होइन, उसले गरिरहन्थ्यो क्या सानैदेखि, अब खेतमा काम गर्ने, कुलो सर्ने।
स्किप हान्दिएँ मैले।
भनौँ होइन।
कति आएको? अलराइट। यो चाहिँ आयो क्या, तर यो बालेन हो र? हो र? होइन होला यार। तर अर्कै छ त यार। अर्कै छ त यार। हो र? टप पनि छ, दारी पनि सेतो सेतै छ। ल साथीहरू, भिडियो यति नै थियो। ल कमेन्टमा भनौँ कुन चाहिँ टिमलाई हजुरहरूले सपोर्ट गरिराख्नु भएको छ। अनि त्यसपछि मेसी रोनाल्डो फ्यान एक आपसमा झगडा गर्ने होइन गाइज है, it's just a game होइन, रमाइलो गर्नुपर्छ, मजाले हेरौँ होइन। अनि के भन्नु अब, सट्टेबाजी नगरौँ, मेन कुरा यही हो। ठुलो ठुलो युट्युबर्सहरू है, सो पहिला पहिला चाहिँ म खासै याद गर्दैन थिएँ, बट the big YouTubers होइन, इन्फ्लुएन्सर भन्ने मान्छेहरूले चाहिँ यो बेटिङ एपहरू चाहिँ प्रमोट गरेको देख्दा चाहिँ मलाई नराम्रो लाग्छ होइन। I don't know, अब हुन्छ, अब पैसा चाहेर होला, अब मनी पैसा मात्रै सबै ठुलो कुरा पनि होइन है, किनभने आफ्नो भ्युवर्सहरूलाई चाहिँ नराम्रो वेमा लग्नु भनेको नि त्यो आफ्नो भ्युवर्सप्रति लोयल नहुनु हो है त। जोसुकै होस्, बेटिङ एप प्रमोट गर्ने मान्छेको चाहिँ भ्लग नहेरौँ guys, that's it. So thank you for watching र enjoy FIFA 2026 guys. So see in the next video. So till then, खुसी बनौँ, खुसी रहौँ र take care of yourself and family. Thank you.